धेरै लेक्चरबाजी गरिसक्यो मैले 3 सालमा, तर यो मेरो सौभाग्य हो कि मैले यस्तो पोस्टिङ पायो, हजुरहरूको सेवा गर्ने मौका पायो, हजुरहरूको। ख्याल राख्नु होला हजुर, केही समस्या।
हेलो नमस्ते अनि सम्पूर्णलाई फेरि पनि छ्याजलो भन्दै म राजन नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म यो भवरकोट पार्टी प्यालेसबाट बोलिरहेको छु। आज हाम्रो यहाँ कार्यक्रम छ, हाम्रो 38 गोर्खा बटालियनको चाहिँ आज यहाँ चाहिँ कार्यक्रम छ। हाम्रो चाहिँ भारतीय पेन्सन क्याम्पको चाहिँ ओआइसी कर्नल प्रशान्त सिंह बघेल साहबको चाहिँ फेयरवेल कार्यक्रम छ हाम्रो यो भवरकोट पार्टी प्यालेसमा। आज हाम्रो चाहिँ 38 गोर्खा बटालियनको चाहिँ सम्पूर्ण परिवारहरू यहाँ जम्मा भएको छौँ। भित्रको आजको कार्यक्रमहरू म सबै चाहिँ देखाउने कोसिस गर्नेछु। अब भित्रतिर जाँदैछु, अब भित्र जाउँ है त। अब म भित्र जाँदैछु। ल जय गोरख, जय गोरख। ल ल आराम हुनुहुन्छ? नमस्कार नमस्कार। ल जय गोरख, जय गोरख साहब। ल गल्ला ल आराम हुनुहुन्छ नि होइन?
हस् गल्ला। हजुर सर।
ओके ल साहबहरूलाई पनि जय गोरख है। ल है गाउँले आराम हुनुहुन्छ? सबै हिरो देखिनु भएछ है। आमामा हो दाइ, एकजना दाइ। ओके ल जय गोरख, जय गोरख। ओहो सबै हिरो देखिनु भएछ आज बुढोहरू। ल जय गोरख। ल जय गोरख है साहबहरूलाई। ल सबै आज एकदमै स्मार्ट देखिनु भएको छ। ओके पऱ्यो पऱ्यो पऱ्यो। आराम हुनुहुन्छ नि होइन सब? ल ओके ओके हो ओके अहिले हजुर हजुर। ल हजुरहरूलाई नि जय गोरख साहबहरू, आराम हुनुहुन्छ सब?
ए जय गर है, जय गर, जय गर, जय गर। हाम्रो सिओ साहबको विदाईको लागि आएका हामी है।
हजुर हजुर हजुर।
हाम्रो सिओ साहब बागेल साहब आफ्नो पल्टन प्रशान्त सिंह बागेल ओआइसी भारतीय पेन्सनको अहिले आफ्नो पल्टन जाँदै हुनुहुन्छ, वो कर्नल प्रमोसन भएर जाँदै हुनुहुन्छ।
प्रशान्त सिंह बघेल ओआइसी भारतीय पेन्सन क्याम्पको होइन? हजुर हजुर।
उहाँलाई हामी धेरै धेरै विदाई बधाई पनि दिन्छौँ है। ल विदाई पनि दिन्छ है।
बधाई प्लस विदाई पनि गरिँदैछ होइन? ओके ल
ल फेरि होइन हो त आते आते उयो भन्छ नि, एउटा गीत भन्छ नि, के भन्छ, जाते जाते मेरा गीत याद रख्न, कभी अलविदा नहीं कहना, कभी अलविदा नहीं कहना।
बिदा नकहना कभी अलविदा नकहना। ओ my God, राम्रो हो एकदम।
बुझ्नुभयो? ए डिए भएर आउँदैछ, DA is coming from DA.
ल अहिले फेरि पछि गीत आउला। ल ल है ल गङ्गा दाइ जय गोरख।
जय गोरख, जय गोरख।
कतिखेर हो के?
ए भर्खर आउँदै हो।
हो यहाँ साहबले
आज थर्ड हाम्रो एकदम भव्य पार्टी हुँदैछ है।
यता यता
अब एकदम इन्जोय गर्ने, आज हामीले भव्य मनाउनु पर्छ
भव्य मान्नुपर्छ।
ओके
है।
हाम्रो
थर्ड एडको चाहिँ साइनिङ एट के अरे fighting at देखाउनुपर्छ हामीले।
ओके
Shining at 5 year हो, Shining at fighting
ओके।
okay okay. ल ल ल ल ल ल है सबैजना साहबहरू यहाँ एकदम हजुर हजुर हाम्रो चाहिँ यो तरिकाले व्यवस्थित गर्नुभएको छ।
हो है। ल धन्यवाद।
सबैजना साहबहरूलाई चाहिँ यहाँ चाहिँ आफ्नो चाहिँ दर्ता गराएर चाहिँ ल दिदीहरू नमस्ते। ल सबैजनालाई यहाँ चाहिँ एउटा व्यवस्थितको लागि यो तरिकाले चाहिँ उपस्थिति लिनुभएको छ। ल दिदी नमस्ते नमस्ते। ल आराम हुनुहुन्छ? ओके हाम्रो यहाँ चाहिँ भवरकोट पार्टी प्यालेसमा यो तरिकाले चाहिँ हेलो गल्ला, ठिक छ गल्ला? हो जङ्गा। ल ल जय गोरख, जय गोरख। ल ठिक छ नि होइन? ल हे 15 साहब हेलो जय गोरख। मिथेवा के हो पार्टीमा कफी?
अब के गर्नु नि, पहिला कफीबाट सुरु, त्यसपछि फेरि छ त्यहाँ।
हो ओके ओके ल ल दिदी आउनुभएको छ? हो ल ल नमस्ते नमस्ते हजुर हजुर। हेलो जय गोरख, जय गोरख, जय गोरख। ल ठिकै छ नि है? यहाँ माइक छ। ओके ल ल है जय गोरख है। यो छ है सबै चिज। ओके ल ए चिया कफी सबै। हजुर हजुर। होइन यो के हो, यो कन्टेस्ट हो कि ओल्मको?
ओके, ल रमाइलो छ, रमाइलो छ। बुद्धि साहब जय गोरख।
ल हजुर, जय गुरु।
ल छोटो भनिदिनु न आजको कार्यक्रमको विषयमा।
ल हजुर, आज हाम्रो सेवानिवृत्त सैनिक 380 गण्डकी प्रदेश कास्की पोखराका संस्था आज हाम्रो पिपिओ क्याम्पका ओआइसी कर्नल प्रशान्त सिंह बघेल साहबज्यूलाई आज हाम्रो संस्थाको तर्फबाट आज विदाई शुभकामना सहित विदाई कार्यक्रम राखेको हुनाले आज हाम्रो फ्यातफुत परिवार सम्पूर्ण भेला भएका छौँ। र अब हामी सबै परिवार फ्यातफुत परिवार यहाँ उपस्थित भएर खाजा खानको लागि लाइन लाग्दैछ। र हाम्रो प्रमुख अतिथिको समय चाहिँ 11 बजेको दिएको छ। अब भने साहब चाहिँ आफ्नो समयमै आउनुहुन्छ र हामी त्यो साहबको इन्तजारमा बसेको छु भन्दै अहिले मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। होस् त, धन्यवाद। जय गुरु।
Thank you. यहाँ हाम्रो बुद्धि साहब हुनुहुन्छ, अहिले हाम्रो गण्डकी प्रदेशको 38 गोर्खा बटालियनको चाहिँ वर्तमान अध्यक्ष साहब हुनुहुन्छ हाम्रो बुद्धि साहब। ल धन्यवाद मिथेवा।
हस्।
ओके ओके, हेलो, जय गोरख, जय गोरख। आराम हुनुहुन्छ? खोइ के तपाईँ के हो यताउता गर्ने होइन? ल है, ल राजनको युट्युब च्यानलमा स्वागत छ तपाईँलाई नि।
ल
अनि आराम हुनुहुन्छ? केही भनिदिनु न दुई शब्द।
बिल्कुल, के भन्ने र अब आज हाम्रो सिओ साहबको विदाई कार्यक्रम राखेका छौँ हामीले।
ल
सिओ साहबले 2023मा आउनुभएको थियो, अहिले 3 वर्षको कार्यकाल पुरा गरेर आज जाँदै हुनुहुन्छ।
आउनुभएको? हजुर हजुर,
त्यही खुसीमा हामी जम्मा भएका छौँ।
thank you thank you. ल साहबलाई नमस्ते। खोइ के लिनुभयो? कफी लिँदै हुनुहुन्छ? ल दिदीहरूलाई नमस्ते सबैजनालाई। हजुर ल हजुर, ए दिदी नमस्ते। कतिखेर आउनुभयो? हो ल ओके ओके। ल यता पनि दिदीहरूलाई नमस्ते, दिदीबहिनीहरूलाई। खोइ बहिनी हुनुहुन्छ हुनुहुन्न मेरो दिदी? ल सबैजना दिदीहरू भनिदिएँ है। ल हस्, ओके। ल तपाईँहरूलाई नै नमस्ते है। के त नि, खोइ चिया पो कफी हो? ल सबैजनालाई नमस्ते। ल हजुरहरूलाई नि है नमस्ते नमस्ते। ल ओके ओके। ल हजुरहरूलाई नमस्ते नमस्ते। ल सबैजनालाई है नमस्ते। कति राम्रो देख्नुहुन्छ दिदी। ल नमस्ते नमस्ते सबै दिदीहरू होला, नमस्ते है। ल नमस्ते है। ओके तपाईँहरूलाई नमस्ते है। ल नमस्ते। ओके दिदी, सबैजना खाजा लिँदै हुनुहुन्छ। हजुर ए जय गोरख। ओहो ल धेरै समयपछि भेटघाट भयो हामी।
हजुर ल।
हजुरले चिन्नुहुन्छ हुन्न? म राजन हो।
राजन ए
हजुर हामी सँगै माउन्ट आबुमा सँगै थियो। हजुर चाहिँ हजुर हजुर, त्यहाँ चाहिँ म बारेन सेवा गर्दा चाहिँ हजुर त्यहीँ हुनुहुन्थ्यो नि त हामी।
सँगै थियो है।
हजुर
म बियर ल्याउँला अहिले एकछिनपछि है।
बियर लिने अहिले। ए हजुर हजुर
ल।
दिदी आराम हुनुहुन्छ नि? हो ल दिदीसँग भेट हुँदा खुसी लाग्यो होइन दिदी? आराम हुनुहुन्छ नि होइन?
ठिकै छु।
बाबु कता? बाबु नि उतै होइन काममा जागिरमा? ए ल ल अहिले हस्।
सन्चै छ नि?
दिदी ल है मजाले चाहिँ लिनु होला। हजुर हजुर, मैले भिडियो बनाउँछु, युट्युबमा राख्छु, तपाईँहरूले हेर्नु होला है। हाम्रो चाहिँ पल्टनको कार्यक्रमहरू है पहिला पनि राखेको छ। ल
यो के हो बहिनी?
मजाले हाल्नु होला है। ओके, खाजा खाँदै हुनुहुन्छ दिदीबहिनीहरू। ल सबैजना खाजा लिँदै ल मजाले लिनु होला। ल हाम्रो 38 गोर्खा बटालियनको साहबहरू चाहिँ यसरी चाहिँ तयारी हालतमा हुनुहुन्छ। हाम्रो भारतीय पेन्सन क्याम्पको ओआइसी साहबलाई चाहिँ स्वागतको लागि होइन। ल हाम्रो दिदीहरू सबैजनालाई नमस्ते है। ल नमस्ते। ल कति राम्रो भएर चाहिँ बस्नुभएको छ है हजुरहरू, हो कि? मान्छे नि राम्रो, ड्रेस पनि राम्रो। ल यस्तो चिटिक्क परेको ड्रेस लगाएर चाहिँ यस्तो ह्यान्डसम देखिनु भएको छ, स्मार्ट देखिनु भएको छ। भारतीय पेन्सन क्याम्पको ओआइसी हाम्रो 38 GR को कर्नल प्रशान्त सिंह बघेल साहब, उहाँ ल उहाँलाई चाहिँ पल्टनको साहबहरूले चाहिँ अहिले भवरकोट पार्टी प्यालेसमा स्वागत गर्दै हुनुहुन्छ। यहाँ चाहिँ सम्पूर्ण दिदीबहिनीहरू यो तरिकाले चाहिँ स्वागतको लागि बस्नुभएको छ। यो ओआइसी साहब कर्नल प्रशान्त सिंह बघेल साहब आफ्नो 3 सालको कार्यकाल चाहिँ समाप्त गरेर जाँदै हुनुहुन्छ। उहाँ चाहिँ रिटर्न टु बटालियनमा। ल ल त्यही नै यतापट्टि। हजुर हजुर, ल ल यहाँ चाहिँ यो जाडो महिनामा न्यानो न्यानो स्वागत गर्दै हुनुहुन्छ साहबलाई। हजुर ल ओके।
बजाइदिनु हार्दिक अनुरोध गरेँ। हामी 38 गोर्खा राइफल्स फ्यातफुल परिवार सेवानिवृत्त सैनिक गण्डकी प्रदेश पोखराका लगायत अन्य स्थानबाट पाल्नुभएका सापहरू, गुर्जीहरू, दिदीबहिनी, आमा बाबा, छोराछोरीहरू र आजका हाम्रो फ्यातफुल परिवारका प्रमुख दिदीहरूले उहाँहरूलाई सहायता गरिदिनु होला। र म आसन ग्रहण गर्नेमा आजको हाम्रो प्रमुख अतिथि कर्नल प्रशान्त सिंह बघेल साहबज्यूलाई आजका यस समारोह चाहन्छु र साहबलाई ब्याज र खादाले दिदीबहिनीहरूले सम्मान गरिदिनु हुन अनुरोध गरेँ र साहबलाई ढाका टोपी र फुलको मालाले साहबलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली
ढाका टोपी हाम्रो सुबेदार मेजर हनेरी क्याप्टेन कृष्णबहादुर गुरुङ साहबज्यूले ढाका टोपी साहबलाई स्वागत गरिदिनु होला, ताली बजाइदिनु होला।
ताली,
र त्यसै गरी साहबलाई फुलको मालाले हनेरी क्याप्टेन खड्कबहादुर थापा साहबले फुलको मालाले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी सुबेदार मेजर हनेरी क्याप्टेन शिवलाल थापा साहबज्यूले पनि फुलको माला र साहबलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी सुबेदार पदम बहादुर गुरुङ साहबज्यूलाई पनि फुलको माला दिएर साहबलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र म अब केही आसन ग्रहण गर्न गएँ। संस्थापक निवर्तमान अध्यक्ष क्याप्टेन बुद्धिबहादुर गुरुङ साहबज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँलाई खाता लगाई सम्मान गरिदिनु हुन हाम्रा दिदीबहिनीहरूले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो संस्थाका र आसन ग्रहण गर्ने क्रममा हाम्रो वरिष्ठ सल्लाहकार सुबेदार मेजर हनेरी क्याप्टेन खड्कबहादुर थापा साहबज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो सल्लाहकार सुबेदार मेजर हनेरी क्याप्टेन शिवलाल थापा साहबज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो संस्थाका सल्लाहकार सुबेदार लेखबहादुर पुन साहबलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहण गर्ने क्रममा हाम्रो हलदार रामकाजी गुरुङ साहबज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहण गर्ने क्रममा हाम्रो हलदार दलबहादुर पुन सेना मेडल साहबज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहण गर्ने क्रममा हाम्रो सुबेदार मेजर हनेरी क्याप्टेन नन्दबहादुर गुरुङ बिआरसी मेम साहबलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो भूतपूर्व अध्यक्ष सुबेदार नन्दबहादुर गुरुङ साहबज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय गरक जय गरक।
यसै गरी हाम्रो प्रमुख सल्लाहकार सुबेदार पदमबहादुर गुरुङ साहबज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो सल्लाहकार सुबेदार उमाबहादुर पुन साहबज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो क्याम्पको एडम साहब क्याप्टेन पदमबहादुर थापा साहबज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र म अब यस कार्यक्रमलाई छोट्याउनको लागि म यसै गरी यस समारोहमा पाल्नुभएका सबै साहबहरू, गुरुजी, आमा बाबा, दाजुभाइ, दिदीबहिनी, छोराछोरी सबैमा हाम्रो यस फ्याटपुरी परिवारमा पाल्नुभएका आजको यस समारोहमा आएको बारेमा केही कुरा बताउन गइरहेको छ। सर्वप्रथम त साहब आज हाम्रो क्याम्पको साहब यहाँ उपस्थित हुनुहुन्छ। उहाँको सँगमा बाबाआमा र मेमसाब छोरी हुनुहुन्छ। छोरी र मेमसाब आज यहाँ क्याम्पमा हुनुहुन्न, उहाँ चाहिँ इन्डियामै घरमै हुनुहुन्छ। परिस्थितिको कारणले हाम्रो यस पोखराको फ्याटपुर परिवारसँग मौका पाउनु भएन। उहाँलाई छोरीमा रेजिमेन्टमा उहाँले बलिदान दिएको छ। उहाँले गेमको भनौँ या त बेटलमा भनौँ कुनै पनि कमी राखेको छैन। त्यस कारणले साहबले स्टाफ इम्प्लोइमेन्ट अदर देन रेजिमेन्टमा पनि काम गर्नुभएको छ। उहाँले यस अलिकति ल्याएको छ। IHQ headquarter mode army GS ब्रान्चमा DGMO गर्नुभएको छ। GSO 1 and ILO duty गर्नुभएको छ। साहबलाई ताली सम्मान गर्नु होला। साहबले यो ड्युटी गर्नुभएको छ र साथमा हेडक्वार्टर चन्द्रनगरमा पनि उहाँले एडिसी ड्युटी गर्नुभएको छ। र यसै गरी साहबले एक्स्ट्रा रेजिमेन्टमा इम्प्लोइमेन्ट गर्नुभएको छ र एक्स्ट्रा इम्प्लोइमेन्टमा साहबले IMA Dehradun instructor IA platoon कमान्डरको instructor गर्नुभएको छ। उहाँको पनि ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध। र त्यसै गरी साहबले मनसको माइलो ड्युटी डिआर कङ्गोमा उहाँले जति पनि योनोमा जाने ट्रुप्सलाई कमान्ड गर्नेको एउटा नेतृत्व गर्नेको मौका पाउनुभएको छ। उहाँले त्यस समय पनि एक साल एक दिन उहाँले कमान्ड गर्नुभएको छ। उहाँलाई यसको लागि पनि ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साहब क्याप्टेन मल्ल साहबज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय गोरख। आज यस विदाई समारोहलाई अध्यक्षता गर्नुभएको सेवानिवृत्त सैनिक 38 गोर्खा राइफल गण्डकी पोखरा कार्य समितिका अध्यक्ष सुबेदार बुद्धिबहादुर गुरुङ साहबज्यू, आजका प्रमुख अतिथि हाम्रो पल्टनको कर्नल प्रशान्त सिंह बघेल साहबज्यू, अध्यक्ष सुबेदार लेखबहादुर पुन साहबज्यू, निवर्तमान उपाध्यक्ष सुबेदार गौबहादुर पुन साहबज्यू, हाम्रो यस संस्थाका संरक्षक संस्थापक भने पनि फरक पर्दैन, सुबेदार मेजर हन्ड्री क्याप्टेन कृष्णबहादुर थापा साहबज्यू, जो हामीमध्ये सबभन्दा गएर कुनै पल्टनलाई कमान्ड गर्दै हुनुहुन्छ, यो हामीलाई धेरै खुसीको कुरा छ।
ओ ल ल, चेस चेस चेस, खोइ चेस चेस, मैले त फालेँ।
साहबलाई अग्रिम शुभकामना र सफल कार्यकालको कामना पनि गर्दछौँ।
ताले ल।
कान्ता बही र सुधार मेजर हनेली क्याप्टेन देवबहादुर गुरुङ साहबले स्वागत नृत्यमा भाग लिँदैछ।
ओ
हामीले एउटा साहबको लागि जाँदै गर्दा एउटा नृत्य दिउँ भन्ने एउटा जिज्ञासा राखेर साहबलाई स्वीकारिदिनुहुन्छ भन्ने हामी आशा गर्छौँ।
ओ
उल्टो पनि पर्छ सुल्टो पनि पर्छ भनेको हामीले एउटा साहबको लागि नृत्य राखिदिएको। यसलाई चाहिँ हाम्रै परिवार हो, शर्मलाउने कुरो भएन, आफूले जानेको नाचिदिएको, त्यसमा क्षमा चाहन्छु। हाम्रो आजको प्रमुख रुस्तममा बोलाउन चाहे। धन्यवाद।
आजको यो कार्यक्रमको अध्यक्ष बुद्धि बहादुर साहब, नन्दकिशोर साहब वीर चक्रको मेम साहबको फ्यामिली, मेरो सँग मेरो टाइमको र मेरोभन्दा पहिल्यै रिटायर भएको सिनियर जेसीओ साहबहरू सबैलाई चिन्छु म, तर नाम सबैको लिन अलिक गाह्रो हुन्छ मेरोलाई। जाँदा जाँदा पोखरामा रक्सी धेरै खिलाइरहेछ त एकदम भित्रबाट, र दिदीबहिनीहरू पुरो फ्यामिलिज। सबभन्दा पहिला यो यति सर्ट नोटिसमा यति कम टाइममा हजुरहरूले मेरो लागि यो प्रोग्राम राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले पहिल्यै पनि ट्राई गरेको हो, आर्मी हेडक्वार्टरसँग सोध्दै बसेको हो कि कहिले जाने वाली पहिला बताउने, पोखराको मलाई थाहा छ, आउने जाउनेको ड्रिल अलि ठुलो हुन्छ, तर मलाई 3-4 दिन पहिल्यै खबर पायो कि यो दिनमा जाने हो, अफसर साहब आउँदैछ नयाँ। फेरि पनि बुद्धि साहबले मलाई लाग्छ सबभन्दा पहिल्यै कल गरेर आज सन्डे बुक गरिदिनु भयो। त फेरि एकचोटि हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, सबै यता आउनुभयो। आज बिहाहरूको पनि टाइम चल्दैछ, पर्व त्योहार पनि चल्दैछ, फेरि पनि हजुरहरू यता आउनुभएको छ। मेरो 3 साल 1 महिना जस्तो पुग्यो मेरो पुरो टेन्योर पोखराको। म धेरै कुरा यसको बारेमा गर्दैन, धेरै लेक्चरबाजी गरिसक्यो मैले 3 सालमा, तर यो मेरो सौभाग्य हो कि मैले यस्तो पोस्टिङ पायो, हजुरहरूको सेवा गर्ने मौका पायो, हजुरहरूको नेपालको जो छुट्टै समस्याहरू छ र जो इन्डियाको नियम कानुनलाई जब नेपालमा लाग्छ हजुरहरूको माथि त उसमा के के कम्प्लिकेसन आउँछ, यो सब यो 3 सालमा मलाई धेरै क्लियर छ। यसमा मैले जो गर्नु सक्ने थियो त्यो मैले गर्यो, त्यो जो गर्नु सकेन उसको लागि सरी पनि भन्नु चाहन्छु। सबै म गर्नु सक्दैन, तर जो गर्नु सकेन उसमा कुरा चलाएर गइरहेको छु। विश्वास छ कि भविष्यमा त्यो पनि रिजल्भ हुन्छ होला। र हजुरहरूसँग कुरा गर्दाखेरि, हजुरहरूसँग इन्टरेक्सन गर्दाखेरि, हजुरहरूको फ्यामिलीसँग इन्टरेक्सन गर्दाखेरि जो मैले सिकेको छु, मलाई लाग्छ कि जो मेरो नेक्स्ट टेन्योर छ, जो भन्छ अफसर्सहरूमा कि इन्डियन आर्मीको सबभन्दा गाह्रो टेन्योर हुन्छ कमान्डिङ अफसरको, मलाई लाग्छ उसमा मलाई बाँकी अफसर्स बाँकी सिओसभन्दा मलाई धेरै ज्ञान होला गोर्खा पल्टनहरूको बारेमा, तपाईँहरूको नेपालको बारेमा, तपाईँहरूले उता जो गर्छ उसको यता के इफेक्ट आउँछ, तपाईँहरूको अन ग्राउन्डको समस्याको बारेमा त मलाई लाग्छ। र हजुरहरूले मलाई एडभाइस पनि धेरै गर्नुभएको छ, खास गरी जो जेसो साहबहरू हुनुहुन्छ मेरो अफिसमा आउनु हुनुहुन्थ्यो, मेरो सौभाग्य थियो तिनीहरूसँग मैले डिस्कसन गर्नु पायो। र त्यो सब नलेज, हजुरहरूको माया, हजुरहरूसँग राम्रो बिताएको जो यता टाइम छ, जीवनभर जबसम्म म जीवित छु पोखराको टाइममा भुल्दैन। म यसको पछि जस्तो पेरु आनन्द नारायण साहबको नाम लिनुभयो हजुरहरूलाई विश्वास छ कि आज पनि अगर साहबलाई कल गर्यो भने साहबले केही न केही गर्छ होला। अब म त्यति ठुलो मान्छे हुन्छ हुनु सक्दैन, त्यो त भविष्यको कुरा हो, तर म यो विश्वास दिलाउन चाहन्छु आफ्नो तर्फबाट जो हुनसक्छ भविष्यमा पनि त्यो म पुरो कोसिस गर्छु। र अगर मेरो गएपछि पनि केही हेल्प सपोर्ट केही कोही तरिकाको सहायताको मलाई कल आउँछ पोखराको या गण्डकीको फेथफुल परिवार तर्फबाट, त मलाई धेरै राम्रो लाग्छ र म सौभाग्य मान्छु कि त्यो सही हो कि मैले सही काम गरेँ होला कि अहिले पनि काम आइरहेछ। बाँकी यताबाट प्रशंसा फेरि म मान्दैन त्यति। र अब 38GR मा जन्मेको, 38GR को गुरुजीहरू साहबहरूले सबै सिकाएको, म जो पनि हो तिनीहरूको कारण यता पुगेको हो। र सब भाग्यमा थिएन 38GR command गर्नु पाउँदैन, तर 8GR कोही कोही पल्टन पाउँछ। अहिले पल्टन मलाई बताएको छैन, पोस्टिङ मेरो फेरि 38GR मा गरिदिएछ कागजमा, रिपोर्ट गर्नु सक्दैन। पटेल साहब मेरो जुनियर हुनुहुन्छ, नेक्स्ट 15 से 20 दिनमा पल्टन बताउनु हुनुहुन्छ होला। क्यालकुलेसनमा 28 या 58 को एउटा पल्टन म पाउँछु, खबर पठाउँछु म पछि। र ठाउँ पनि थाहा छैन, मात्र आफ्नो सुटकेस लिएर इन्डियातिर हिँडिरहेको छु, कहाँ पुग्ने हो थाहा छैन।
पछि म खबर पठाउँछु कुन ठाउँमा छु, त्यसको बेसमा अगर कसैको म कोही हेल्प गर्नु सक्छु, धेरै धन्यवाद, म धेरै सौभाग्य मान्छु त्यो। र अब धेरै कुरा नगरेर अहिले पनि केही छ, नेक्स्ट 2-3 दिनमा म केही गर्नु सक्छु हजुरहरूको लागि त पक्का बताउनु होला। र योचोटि 38GR भलिबलमा राम्रो पार्टिसिपेट गरेर माथिसम्म पुऱ्याउनुहोस् र हजुरहरूको सपोर्ट, माया, हजुरहरूले मेरो हालचाल, मेरो फ्यामिली यता थिएन, हजुरहरू मेरो फ्यामिली हो, तपाईँहरूले जो माया गर्नुभयो उसको लागि धेरै धन्यवाद। र जय साई।
धन्यवाद छ। सबैले ताली।
भारतीय पेन्सन क्याम्पको ओआइसी कर्नल प्रशान्त सिंह साहबलाई चाहिँ यो मायाको चिनो सेवानिवृत्त सैनिक 38 GR Gorkha बटालियनको परिवारबाट चाहिँ मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। ल ल,
निम साहबको लागि साहबलाई, निम साहबलाई पनि उहाँ यहाँ उपस्थित नभए पनि निम साहबको लागि संस्थाको तर्फबाट सल प्रदान गरिदिएको छ हामीले। उहाँले अलि आवाज मान्छे कम्ती भने अलि आवाज धेरै आउँथ्यो कि तिन फेर हो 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 सियो साहब हो कि होइन?
आवाज पुगेन, अझै आवाज पुगेन है। हो हो हो
सियो साहब हो कि होइन?
हो हो हो
सियो साहब हो कि होइन?
हो हो हो, ल ल, 38 गोर्खा बटालियनको जोस।
धन्यवाद। र धन्यवाद। संस्थाको अध्यक्ष सुबेदार बुद्धिबहादुर गुरुङ साहबज्यूलाई यस समारोहलाई समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म यस रुस्तमबाट ओझेल हुन चाहन्छु। नमस्कार, जय गुरु।
आतिथ्यमा संस्थापक अध्यक्ष क्याप्टेन बुद्धिबहादुर साहबज्यू र त्यसै गरी हाम्रो वरिष्ठ सल्लाहकार क्याप्टेन खड्गबहादुर थापा साहब र संस्थाका पदाधिकारीज्यूहरू, सल्लाहकार साहबज्यूहरू, कार्य छौँ। किनभने पिपिओ पोखरा हाम्रो पोखराका हाम्रो कर्नल साहबज्यूको नेतृत्वमा हामी सम्पूर्ण भुपू सैनिकहरूलाई पर्ने समस्याहरू, पेन्सन सम्बन्धी, वीर नारीको बारेमा, स्पोर्टको सम्बन्धी, शिक्षा इतिहासको सम्बन्धी, ब्याङ्कहरूको सुविधा सम्बन्धी हर पल्टनको अफिसर साहबहरू आउँदा भुपू परिवारसँग भेटघाट गर्ने धेरै कार्यहरू पर्दछन्। यसमा हाम्रो कर्नल प्रशान्त सिंह बघेल साहबज्यूले अहिलेसम्मकै उत्कृष्ट कमान्डको रूपमा बखुबीका साथ कार्य सम्पन्न गर्नुभएको छ। यसमा सबैजनाले एकपालि हात माथि लगेर ताली लगाएर सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु।
जय गोरख, जय गोरख। ल खाजा है, खाजा ल्याऊँ है मजाले, कति कम राखेको। ल अलि मजाले हालौँ है। ल साहब, ल ल जय गोरख।
खै खाने खोइ त यार। हेलो, को पर्नु हो? हेलो गल्ला, के छ? ठिक छौ? यता यता यता, के छ?
ए बस ठिकै छ।
हो, के हो त नि, भेटघाटै छैन यार। कता दमौलीतिर छ कि स्याङ्जातिर छ कि भेटघाट भने?
यस्तै भनौँ, कहिले कता कहिले कता होइन।
ल मेरो गल्ला आरामै छौ नि होइन?
आरामै छ यार। म तपाईँ भर्खरै यहाँ ल्याएको छ, उता ल्याएको छ।
हो, परिवार आएको सँगै परिवार आउनुहुन्छ? हो, अहिले परिचय गरौँला है।
हुन्छ हुन्छ।
ल के खाजा ल्याऊँ न, खाजा ल्याऊँ।
आफूले ल्याएको छ नि, नम्बर ल्याएको, नम्बर नि ल्याएको छैन अफिस।
आज अफिस छ।
ए ल गुड।
ल ओके, ल है, जय गोरक्ष सबैजनालाई। ल भिडियो पनि हेर्नुपर्छ है। है हजुर, राजन 2025 युट्युबमा हेर्नु होला। ओए हजुर हजुर, ल हजुर हजुर, हाम्रो मुस्कान छोरी आज किन आना? ल यता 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 हेरौँ न, के हो जुस पानी लिएर? ल ल ल, चेस चेस, ल हजुर 25मा है। ओके ल है, जय गुरु हजुर। ल हरि भ्लग हेर्ने है, सब्सक्राइब पनि गर्ने। राजन 2025, राजन 2025। ओके नमस्ते। हामी त पल्टन पनि सँगै, उता अफगानिस्तान सँगै हो कि। ल ल, जय गुरु जय गुरु। हजुर हजुर, यो टेबलमा त के हो कि यस्तो रमाइलो छ यो टेबलमा। ल ल सबैजनालाई हजुर हजुर
रमाइलो छ यहाँ। आज हामी 3 राष्ट्र गोर्खा राइफलको पार्टीले हामीले कर्नल प्रशान्त भगेल साहबलाई बिदाई दिँदैछौँ।
हजुर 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 हजुर, यस, हो
यो बिदाईको खुसियालीमा हामीले चाहिँ
party palace, yes yes
एउटा हल्का फुल्का इन्जोय गर्दैछौँ।
yes yes yes,
साथसाथमा हामी भगेल साहबलाई यो पनि भन्न चाहन्छौँ कि उहाँ जहाँ पनि जानुहुन्छ उहाँको फ्यामिली आमा बाबा परिवारको साथमा दुर्गा माताले हमेसा रक्षा गरून्।
हजुर हजुर हजुर,
यति भन्दै हामी आज यो इन्जोयतर्फ लाग्छौँ। जय गोरख।
thank you very much. कति राम्रोसँग भन्नु भयो। ल इन्जोय, ल है साहबहरू, ल इन्जोय गरौँ है, इन्जोय। ल एकदम रमाइलो छ। ओके, हाम्रो आइटम्सहरू त टन्नै छ भनौँ। अब हाम्रो आइटमहरू माछा है। ल लिनुभयो तपाईँले?
लिने हजुर।
अँ अँ ल ओके। औ अचार, ओके होइन त्यो नल्याउ अहिले। ल।
1 203 हजार तेल गुरु 3 GR 1984मा चाहिँ नि देहरादुन र चार्ली कम्पनी 8 प्लाटुनमा गएको थिएँ।
मेरो नम्बर चाहिँ मेरो परिचय दिँदै, मेरो नम्बर 5749937 हानेरी हाल्दा र आशबहादुर गुरुङ। म अल्फा कम्पनीको छु। ए पोर्चुगल छ एउटा छोरा, पोर्चुगल छ। पोर्चुगल छ।
र दुईवटा छोरी छ।
दुईवटा छोरी चाहिँ, एउटा छोरी, दुइटै छोरी नर्स पढाएको, एउटा डेन्टलमा एउटा नर्समा। ढुक्कै छु साहब। यो पल्टनले चाहिँ पल्टनमा जागिर गरेको जे भने त्यो ड्युटी गरेँ, सिपाहीको ड्युटी गरेँ, बाहिर एम्प्लोइमेन्टमा जाँदाखेरि जो ड्युटी गरेँ त्यो पनि गरेँ, गर्दाखेरि सबै गरेँ। अब आफ्नो मानव सकेपछि जाऊ भनेखेरि अब सरकार मानव सकेपछि जाऊ भने आयो, सब आएर चाहिँ सबै गऱ्यो। आइसकेको छु म अहिले, म सन्तोष छु साहब। त्यही भएर पहिलाको साहब पनि।
ल सबैजना अगाडि हेर्नुहोस् है। हाम्रो फोटो सेसन भर्खरै समाप्त भइसकेको छ। 38 गोर्खा बटालियनको चाहिँ परिवार। ल गुरुहरू सबै अब हाम्रो यहाँ दिदीबहिनीहरू हुनुहुन्छ सबैजना। ल यता हेर्नुहोस् है मलाई, रेडी। आमामामा, ल सबैजना एकदमै राम्रो देखिनु भएको छ हाम्रो ओआइसी साहबसँग। फोटो सेसन कार्यक्रम, हजुर सबै फोटो लिँदै हुनुहुन्छ। ल क्यामराम्यानहरू कति छ ल हेर्नुहोस् त। ओ ओ ओ
खाना साहबले, हाम्रो साहबले खाना खानुहुन्छ र साहब अलि समयले हामीलाई।
नमस्ते। पाना अब के के छ यता? ओके, वाउ।
एकदम राम्रो खाना छ।
हस्।
हामी 3 मेम्बर खुसी छौँ। यस्तै राम्रै गर्दै गर्नु जानु होला तपाईँहरूले। लाने खोइ बाबु लानु।
भारतीय पेन्सन क्याम्पको वाइसी कर्नल प्रशान्त सिंह भवेल साहबलाई हामीले चाहिँ बिदाई गर्दैछौँ हाम्रो आजको कार्यक्रमबाट। ल ल साहबलाई बिदाई गर्दैछु।
ख्याल राख्नु होला हजुर, केही समस्या छ
ओ ल ल
हो कि होइन? हो कि होइन? हो कि होइन? हुनैपर्छ।
यो हस् साहब, ल हस्। वाइसी साहब चाहिँ अहिले लाग्दै हुनुहुन्छ। ल हाम्रो कार्यक्रमलाई चाहिँ ओके 38 गोर्खा बटालियनको आजको शुभकामना तथा विदाई कार्यक्रम भवरकोट पार्टी प्यालेसमा भएको कार्यक्रम सम्पन्न भइसकेको छ। हाम्रो पिपिओ पोखराको ओआइसी कर्नल प्रशान्त सिंह भोगेल साहब हाम्रो 38 गोर्खा बटालियनको हुनुहुन्छ। उहाँको चाहिँ आफ्नो कार्यकाल चाहिँ समाप्त भएर उहाँ चाहिँ पल्टन फर्किँदै हुनुहुन्छ। उहाँको कार्यकाल एकदमै राम्रोसँग उहाँले चाहिँ गरेर चाहिँ जाँदै हुनुहुन्छ। त्यही कारणले गर्दा हाम्रो 38 गोर्खा बटालियन यो गण्डकी प्रदेशको परिवार मिलेर आज उहाँलाई चाहिँ शुभकामना तथा एउटा विदाईको कार्यक्रम पनि हामीले गरिसकेको छौँ। हामीले चाहिँ मैले यो भ्लगमा चाहिँ सबै मोमेन्टहरू मैले क्याप्चर गरेको छु। सबैजनालाई हेरिदिनु होला। यदि मन परेमा लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला है। 38 गोर्खा बटालियनको चाहिँ साहबहरू गुरुजीहरू है। ओके, म यति भन्दै बिदा चाहन्छु। सम्पूर्णलाई जय गोरख भन्दै नमस्कार, छ्याजलो, बाई बाई, र फेरि अर्को भ्लगमा भेटौँला। हस्त, बाई बाई।